हाम्रो चाहिँ यो चेग्रा टु या गेल खोलाघारी लिङ्क रोड लिङ्क गर्ने जुन चाहिँ अब ब्याम्बो ब्रिज छ है दाजु, अन्त बनाउनुको लागि त यहाँ मान्छे नै जुटिँदैन है। अन्त त्यसले गर्दाखेरि चाहिँ अर्को पालि चाहिँ स्टिलको बनेकै जति परे पनि बरु पैसा चाहिँ उठाउने,
स्टिलको टिप्परमा डनन
त्यस्तै फाइदा होला है। यो बाँस काट्नु चाहिँ बहुत प्रब्लम भयो है। अब योभन्दा सजिलो त त्यही हो अब।
पर जिरोबाट बोक्नु सक्छ नि।
सक्छ, बरु त्योभन्दा है। यताबाट पनि दुई तिन भाइ हुन्छ, उहाँहरू हुनुहुन्छ, त्यही पाराले नै अब के गर्नु, मान्छे छैन है। अन्त अब सरकारी त आश छैन, आश छैन पक्का है।
आश छैन, चिउरा खाँदै बरु हामी नै बनाउने।
चिउरा खाँदै हामी बनाउने।
अब रासिनको चामल घरमा पनि पुग्दैन, खोलामा ल्याउँ भने
त्यही त है।
सब्जी बाँदरले खाइहाल्छ।
आज चाहिँ हामी यहाँ गेल खोला चेग्रा टु गेल टी स्टेटको बिचको जुन चाहिँ मैले तपाईँहरूलाई ब्याम्बो ब्रिज देखाइरहेको थियो सधैँ, त्यो ब्याम्बो ब्रिज चाहिँ अब एकदम खतरनाक भइसकेको छ, नाजुक, किनभने 3-4 साल भयो होला यो बनाएको। त्यसले गर्दा अब हामी चाहिँ यो निर्माण गर्नको लागि अब बाँस काट्नु पऱ्यो पहिला। त्यसले गर्दाखेरि चाहिँ बाँस काट्नु गइरहेको छौँ। हामी 3 भाइ छौँ अहिले, एक भाइ त पछाडि छ। अन्त यहाँ चाहिँ हाम्रो कृष्ण दाजु हुनुहुन्छ है। यति साह्रो नाजुक छ पुलको हालत त हेर्नुहोस् है। ए उहाँ झन् एकदम ठुलो डालिलो बिस्तारै जानु हुँदैछ हो। अब बर्खा एकदम बर्खा मास आइसक्यो, त्यसले गर्दा अब यो बनाउनै पर्छ। एकदम यस्तो छ, बारहरू पनि छैन। अन्त बिस्तारै जाँदैछु दर्सरी। हेर्नुहोस् है, अब खोला त सानै छ, अब बढ्ने टाइम भयो। अब जुन 15तिर त अब यो पक्कै मूल फुट्छ, त्यसले गर्दा यो खतरा छ नि त पुल, ए डेन्जर छ है पुल चाहिँ। त्यसले गर्दा अब हामी चाहिँ अब घरमा त बाँस छ धेरै, अब घर त अलिक टाढो भएकोले गर्दाखेरि बाँस चाहिँ यहाँ माथि काकालाई भनेको छु। अन्त नजिकै पर्छ यो माथि, यस्तै 5 मिनट, त्यहाँबाट सुल्काउनु सजिलो पर्नु जान्छ। त्यसले गर्दा त्यहाँ जाँदैछ हामी चाहिँ। एक भाइ त आएको छैन, हाम्रो सन्दीप भाइ, उहाँ चाहिँ तल हाम्रो चेग्रा रिभरको पिकनिक स्पट सिमरिङ क्याम्पिङको उहाँहरू चाहिँ सदस्य हुनुहुन्छ। अनि त्यहाँ उहाँ पनि काम चलिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ उहाँ चाहिँ आउनु हुँदैछ उहाँ पनि। अनि आज चाहिँ हामी 3 भाइ भन्नु पर्यो। ए हामी कृष्ण दाजु र म चाहिँ छु। अब छिटो छिटो काट्ने हो, पानीको पनि डरसरी हुन्छ, अब पानी पनि आइहाल्छ, बर्खा मास हो। बाटो पनि निकै सफा गर्दै जाँदैछौँ, अब तपाईँहरूलाई देखाउँदै लानेछु। अहिले त हामी गेलको पुच्छर गाउँमा आइपुगिसकेका छौँ। यहाँनिर अब यहीँ हो, यहाँ चाहिँ भनिन्छ गेल खोलाघारी लास्ट गाउँ हो। अब हामीले बाँस भनेको चाहिँ यहाँ माथि काकाको घरमा हो। बाँस काट्नुपर्ने त यहीँ पल्लोपट्टि। हामी काकाको घरमा जाँदैछौँ। अनि उहाँलाई भनिकन चाहिँ हामी चाहिँ धम्मधम काट्ने हो, सुल्काइ पनि हाल्ने हो। एकदम समय छैन हामीमा चाहिँ, त्यसले गर्दा मान्छे पनि छैन, समय पनि छैन दाजु। मान्छे पनि छैन हाम्रोमा, साथी समय पनि छैन, सबै आफ्नो आफ्नो अब भनौँ अब काम हुन्छ व्यवसाय। त्यसले गर्दा अब अलिकति 2-3 घन्टा समय जुटाएर चाहिँ हामी यो ब्याम्बो ब्रिज निर्माण गर्न आएका छौँ। यहाँ आइपुग्यो काकाको मात्रै। काका यहीँ तलको हो नि?
यहाँ काकाकोमा आइपुगिसकेका छौँ हामी चाहिँ। अब यहाँ तल काट्नुपर्ने चाहिँ बाँस चाहिँ। घाम पनि लाग्यो मजाले, अब काट्नुपर्छ यहाँ तल चाहिँ। के हो नि? यहाँ काकाले चाहिँ बाँसको अर्डर पनि दिनुभयो। अन्त यहाँ यो पल्लो झ्याङको है काका, यो पनि हो, यो दुइटा है, यो दुइटा रहेछ। यो अब काकाले चाहिँ बाँसको अर्डर पनि दिनुभयो। अब चाहिँ हामी बाँस धम्मधम काट्नेछौँ। पहिला त पुल बनाउँदाखेरि पनि है किन दाजु 50-60 जना हुन्थ्यो है,
ढोकभेट हुन्थ्यो नि।
सबै आउनुहुन्थ्यो। तर अहिले त सबै गाडी गाडीमै हिँड्नुहुन्छ है। त्यसले गर्दाखेरि चाहिँ अब कसलाई भन्ने, त्यसले गर्दा हाम्रो 2-3 भाइ हुन्छ पुल बनाउने। हामी यहाँ बाँस भएको ठाउँमा त आइपुगिसक्यो। यही हो बाँस काट्नुपर्ने चाहिँ। छिप्पु छिप्पु त रहेछ तर अलिकति भिडभाड बाँसको है दाजु।
चोया बाँस पसेको त फेरि बिग्छ।
अनि निकाल्नु पऱ्यो त यतैबाट है, यही हेरी अगाडिको है। यहाँ दाजु हुनुहुन्छ, हाम्रो सन्दीप भाइ चाहिँ आउनुभएको छैन है। अब चाहिँ हामी यो धमाधम काट्नेछौँ अनि तपाईँलाई देखाउँदै लानेछु। आज पुल निर्माण त आज हुँदैन, अब भोलि या पर्सि हुन्छ। आज चाहिँ बाँस मात्रै काटिराख्ने। अहिले चाहिँ पुरा बाँस ढलाइ हुँदैछ है। हामीले यस्तै 15 घन्टा जस्तो त ढालिसक्यो होला, तर अल्झिरहेको छ बाँस चाहिँ पुरा। हत्तु पनि भयो, पसिनाले खलखल, घरि बाँसमा चढ्नुपर्छ माथि, अल्झिएर बाँसमा चढ्नु सिकेको चाहिँ राम्रै भयो। अन्त यहाँ दाजुले ढाल्नु हुँदैछ, अप्ठ्यारो है दाजु एकदम।
एकदम सजिलो।
यहाँ त यी यस्तो प्रकारले ढाल्दैछौँ, एकदम बाँस त ठुल्ठुलो छ तर अप्ठ्यारो। यहाँ चाहिँ ढालिसकेको यो चाहिँ जस्तै हामीले 15 घन्टा जस्तो त ढालिसक्यो, तर अब क्लियर चाहिँ गर्नु सकेको छैन। यस्तो छ बाँस ढलाइ चाहिँ साह्रो, बाँस ढाल्नै साह्रो, निकाल्नै लानुपर्ने चाहिँ यो तल हो, यताबाट सुल्काइ हुन्छ, तर ढाल्नु चाहिँ साह्रो, एकदम साह्रो छ। ब्याम्बो ब्रिज बनाउनु है दाजु। अहिले त हामी एकछिन आराम गर्नु गएको, यो 15-16 घन्टा काटेर हत्तु बस न। यहाँ ब्रिज निर्माणको लागि चाहिँ हाम्रो सरलाई पनि भनेको छु हो। ल यहाँ हाम्रो सरलाई पनि भनेको छु।
हत्तु सर।
अन्त जुटेन है मान्छे।
फ्याबलो।
अब सरकारी आएन के गर्नु र होइन, केही छ तपाईँले भन्नुपर्ने?
यता भन्छ ल अहिले।
उहाँ त गेल पऱ्यो, उहाँ चाहिँ फेरि गेल चियाबारी गेल टी गार्डन निवासी हो। उहाँहरूले पनि हामीलाई अब मद्दत गर्नुहुन्छ।
सहयोग चाहिँ मिल्छ।
उहाँहरूले पनि यहाँ ब्याम्बो ब्रिज निर्माणको लागि चाहिँ उहाँहरूले पनि अब धेरै सहयोग गर्नुहुन्छ भन्नुहुँदैछ। अब यो बाँस चाहिँ काट्नु पऱ्यो यताबाट पनि, यताबाट पो अलिकति धेरै है दाजु, अलिक सहयोग यताबाट हुँदैछ है।
आधा।
होइन नढाँटी भन्नु पऱ्यो होइन। अन्त यताबाट सालो नै गर्छ, यस्तै 4-5 भाइ भए पनि उहाँहरूले मद्दत गर्नुहुन्छ हौ। अन्त हाम्रोपट्टिबाट त धेरै थोरै छ।
अर्को पालिदेखि चाहिँ अब बनाएकै पुल किन्ने हामी। सिलगढी रेडिमेड।
उहाँले भन्नुहुँदैछ अर्को पालि चाहिँ के अरे
अब बनाएकै पुल ल्याउँछौँ हामी सिलगढीबाट।
मान्छे भएन है।
यहाँ मान्छे कम्ती भयो।
बरु पैसाहरू है यसो उठाएर है।
फलामको त गोरुङ हुन्छ ल, स्टिलको ल्याउनु पर्ला।
पक्कै हो। यहाँ चाहिँ हाम्रो चाहिँ यो चेग्रा टु या गेलखोलाघारी लिङ्क रोड लिङ्क गर्ने जुन चाहिँ अब ब्याम्बो ब्रिज छ है दाजु, अन्त बनाउनुको लागि त यहाँ मान्छे नै जुटिँदैन है। अन्त त्यसले गर्दाखेरि चाहिँ अर्को पालि चाहिँ स्टिलको बनेकै जति परे पनि बरु पैसा चाहिँ उठाउने।
स्टिलको टिप्परमा डनाना।
त्यस्तै फाइदा होला है। यो बाँस काट्नु चाहिँ बहुत प्रब्लम भयो है।
अब योभन्दा सजिलो त त्यही हो अब।
तर जिरोबाट बोक्नु सक्छ नि।
सक्छ सक्छ सक्छ, बरु त्योभन्दा है। यताबाट पनि दुई तिन भाइ हुन्छ, उहाँहरू हुनुहुन्छ, त्यही पाराले नै अब के गर्नु, मान्छे छैन है। अन्त अब सरकारी त आश छैन, आश छैन पक्का है।
आश छैन, चिउरा खाँदै बरु हामी नै बनाउने।
चिउरा खाँदै हामी बनाउने।
अब रासिनको चामल घरमा पनि पुग्दैन, खोलामा ल्याउँ भने।
त्यही त है।
सब्जी बाँदरले खाइहाल्छ।
अन्त हामीलाई त यहाँनिर ब्रिजको बहुतै दुःख छ होइन, ब्याम्बो ब्रिज हामीले बनाउँछ, अब खोइ अब सरकारी आएन है। अब यसरी नै अब योपालि पनि बर्खा, अब एकदम बर्खा मास मूल फुट्ने बेला भयो, त्यसले गर्दा चाहिँ अब त्यो ब्रिज पनि, ब्याम्बो ब्रिज पनि कच्चा भइसकेको छ होइन दाजु। अब त्यो अलिकति लोड भयो भने चाहिँ भाँचिनेवालै छ है।
एउटा ठुलो खालको चितुवा हिँड्यो भने भाँच्छ।
ठुलो खालको चितुवा। त्यसले गर्दा हामीलाई त एकदम रिस्की भएर चाहिँ अब एडभान्स अलिक घाम लागेको बेलामा त है बनाइदिनु आएको, तर मान्छे पो छैन है।
मान्छे छैन, कुन दिन थेबासीमा बाख्राले भाँचाउँछ त्यो।
जति सक्दो हुन्छ अब हामी चाहिँ अब आज काट्ने हो है, यस्तै अब 20-30 घन्टा त लाग्छ है।
लाग्छ
मोटामोटी। त्यसले गर्दा अब हेरौँ अब कति काटिने हो। अहिले त दुई भाइ मात्रै छ, हाम्रो सन्दीप भाइ आउनुहुन्छ भन्दै थिए, उहाँ पनि आइपुग्नु भएको छैन। त्यसले गर्दाखेरि त अब यहाँ सर चाहिँ ल पक्का ल यो बनाउँदाखेरि चाहिँ उहाँहरूलाई पनि, उहाँ चाहिँ गेल टिकाटा निवासी हुनुहुन्छ, उहाँहरूलाई अब एक दुई भाइहरूलाई फेरि हामी अब सन्डे बनाउनुपर्छ ल, मद्दत माग्दैछौँ। अन्त अब एकछिन ब्रेक गरेर जानुपर्छ ल दाजु, फेरि निकाल्नुको लागि।
फेरि।
अब हेर्दै गर्नु हो तपाईँहरू। अहिले चाहिँ हामीले 15-16 घन्टा काटिसकेको छ, अलिक छिमाल्नु छ अझै। अन्त यहाँ बोजूकोमा चिया बनाइमागेको थियो, अन्त चिया पिउनु जाँदैछु। दाजु त अगाडि गइसक्नु भएछ, म चाहिँ जाँदैछु। हत्तु भयो पसिना खलखल। आज भएन, दुई भाइ मात्रै, दुई भाइले बाँस ढाल्नु साह्रो पर्यो, कम्तीमा साह्रो पर्छ बाँस ढाल्नु। अन्त जाँदैछु। भएछ, खायौ? नो। यहाँनिर बोजूले चिया बनाइदिनु हुँदो रहेछ, अन्त यहाँ चाहिँ चिया पिउने हो। हत्तु पनि भयो। हैट्टेरी।
अब जाउँ है।
अब यहाँ चिया पिएर त जाने है। हत्तु भयो है। यता चुरो म चाहिँ हत्तु आज। अन्त भ्याइँदैन, अब भोलि पनि यसरी 12 बजीपछि नै गर्नुपर्छ।
कृष्ण भाइ।
त्यसले गर्दाखेरि अब हामी यो गर्दैछौँ।
त्यो त मन्दिर।
यहाँ बोजूले चिया पनि ल्याइदिनु भयो है। ल ल, हामी लाएर खान्छौँ नि बिचार। अब यो हामी यो चिया चाहिँ डल्लै पिएर जानेछौँ। हुन्छ बोजू, त्यहीँ राखिदिनु। यहाँ बोजूले चिया ल्याइदिनु भयो। यो चिया पनि अब है, यति थाकेको बेलामा त अब मह खाएको जतिकै हुन्छ है।
अमृत हो।
अमृत।
उँधोको पनि काट्नु नि।
हत्तु।
छिप्पिएको छिप्पिएकोहरू के पुल बनाउनु आँटेको?
पुल बनाउनु लागि।
छिप्पिएको छिप्पिएकोहरू काट्नु नि अलिक।
यहाँ बोजूले चाहिँ हामीलाई चिया ल्याइदिनु भएछ। पुरा थाकेँ त्यही पसिना यसरी। अब चिया पिएर त हामी जाने हो। यो एक जग चिया चाहिँ हामीले अब यहाँ नभएको पनि धेरै थियो। यो चिया एक जगभरिको चिया चाहिँ हामीले खाइसकेको छ, यति छ। अब डल्लै खानुपर्छ दाजु है। पसिना योभन्दा बेसी गएको छ हाम्रो है।
बिस्कुट आउँदैछ।
बिस्कुट आउँदैछ अरे। कस्तो भयो? ए, हामी त यहाँ चिया पिउँदैछौँ। पसिना बेसी, चिया चाहिँ जोड खुवायो। एक जगभन्दा बेसी पसिना गयो हाम्रो। अलिक खानुहोस्। यहाँनिर हाम्रो दाजुलाई।
अझ हतार पनि छ, खसी काट्नु छ पुल बनाउनु लागि।
यहाँ दाजुलाई हौ। 3-3 गिलास भयो है खाएको है।
3 गिलास भयो नि।
आज चाहिँ खसी छैन।
चार पेग जस्तो खाइसक्यो। ढल्दैन बज्यो।
ढल्दैन बज्यो। आज चाहिँ हाम्रो दुई भाइको जोड खटाइ भयो। अन्त यी म पनि लाउँदैछु यहाँ।
यसले त त्यति नै गिलास हुन्छ। गिलास पनि यो तपाईँको निकै हो ठुलो। लगभग हामीले अहिलेसम्म 1.5-1.5 लिटर चाहिँ खाइसक्यो है। अब यति छ खानुपर्ने, अब यो पनि खाएर जाने है दाजु।
खाने हो, कता फ्याँक्ने हो?
हामीले अब एक जग चाहिँ सकिसकेको छ है, अलिकति छ। यस्तो चिया खानु त धेरै राम्रो हो, ग्यास स्यास छैन है दाजु। बिउजूले बिचरा बनाएर ल्याइदिनु भयो, भोलि चाहिँ घरबाटै बनाएर ल्याउनुपर्छ है।
गाग्रीमा।
गाग्रीमा। अहिले त हामी घर फर्किँदैछौँ। अब यही बनाउनु पर्ने ब्याम्बो ब्रिज चाहिँ। यी दाजुको हिँडाइ हेर्नुहोस् बिस्तारी। त्यसले गर्दा आज चाहिँ हामी 15वटा बाँस काटेको छौँ। अब भोलि काट्नेछौँ फेरि। अन्त 30वटाले त हुनेछ। अन्त यताबाट ल्याएको बाँस चाहिँ माथिबाट यहाँ झार्नुपर्छ। अन्त भोलि पनि काट्नै लाग्ने रहेछ। अन्त सुल्काउनु। कति दिनमा त तयार होला दाजु बाँस चाहिँ? ए, पुल चाहिँ?
लाग्छ। बाँस काट्दा सुल्काउँदा आइतबारसम्म नै सक्ला।
आइतबारसम्म चाहिँ अनुमान लाउनु भइसकेको छ दाजुले। आइतबारसम्म चाहिँ हामीले यो ब्रिज चाहिँ कम्प्लिट बनाएर तपाईँहरूलाई भिडियो मार्फत देखाउने छौँ। हामी चाहिँ अब पानी परेन भने है दाजु, पानी पऱ्यो भने त अब रह्यो, लाग्यो टाइम। अन्त हुन्छ, आजको भेटी यति नै। सबैलाई बाई बाई।